नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। कोरोनाको दैनिक संक्रमण दर निरन्तर बढिरहेको छ। निरन्तरको संक्रमण सहर बजारमा बढी देखिएको छ। कर्णाली प्रदेश सरकारले प्रदेश प्रवेश गर्ने मुख्य 3 नाकामा परीक्षण, होल्डिङ सेन्टर र आइसोलेसन लगायतका जोड दिने बताएको छ। स्वास्थ्य पूर्वाधारका दृष्टिकोणले अरू प्रदेशको तुलनामा कमजोर मानिएको प्रदेशमा सरकारको तयारीले मात्रै संक्रमण रोक्न सकिएला। आजको समाचारमा अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीहरू आफ्नो सुरक्षा प्रबन्ध कसरी गरिरहेका छन् र कोरोनाको आजको तथ्याङ्क। तर सुरुमा प्रमुख समाचार। कर्णाली प्रदेशमा कोरोना नियन्त्रणका लागि सरकारको तयारी। प्रदेश भित्रिने नाकामा चेकजाँच, नागरिकलाई पनि स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह। पौष शुक्ल पूर्णिमादेखि एक महिना विधिपूर्वक गरिने स्वस्थानी व्रत आजदेखि सुरु। माघ शुक्ल पूर्णिमासम्म कथा सुन्ने र सुनाउने परम्परा। तराईका जिल्लामा निरन्तरको बाक्लो हुस्सु र कुहिरोले चिसो बढ्यो, जनजीवन प्रभावित। चिसो छल्न नागरिकहरू चोक चोकमा आगो बाल्दै। काजाखस्तानमा भएको हिंसात्मक प्रदर्शन रोक्न पुगेका शान्ति सैनिक यस हप्ता फिर्ता हुँदै। अहिलेसम्म सुरक्षाकर्मीहरू सहित कम्तीमा 225 जनाको मृत्यु। र फुटबल विकासका लागि नेपाल र साउदी अरेबियाबीच सम्झौता। दुवै देशले फुटबल गतिविधिका लागि एक अर्कालाई आतिथ्यता प्रदान गर्ने। समाचार अब विस्तारमा। तेस्रो लहरको कोरोना रोकथाम, नियन्त्रण तथा उपचारका लागि कर्णाली प्रदेश सरकारले आवश्यक सबै तयारीहरू पूरा गरेको जनाएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री जीवन बहादुर शाहीले प्रदेशका मुख्य 3वटै नाकामा कोरोना परीक्षण, चेकजाँच, होल्डिङ सेन्टरसँगै कुइने र भेरी गंगामा 15 शैय्याको कोरोना अस्पताल समेत निर्माण गरिएको जानकारी दिनुभयो। उहाँले प्रदेशका 10वटै जिल्लामा आवश्यक जनशक्ति, पूर्वाधार तथा औषधिजन्य सामग्रीको तयारी भइरहेको बताउनुभयो। उहाँका अनुसार अहिलेदेखि प्रदेशका सबै अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा कोरोनाका बिरामीलाई चाहिने आवश्यक सामग्री तयारी अवस्थामा राख्न निर्देशन भइसकेको छ। कोरोना रोकथाम, नियन्त्रण, उपचारका लागि नागरिक स्तरबाट समेत सचेतना, स्वास्थ्य सुरक्षाका मापदण्डहरूको पालना गर्न आग्रह गरिएको समेत जनाउनुभयो। उहाँले ओमिक्रोनको असर न्यूनीकरणका लागि स्वास्थ्य संस्थाहरूले सबलीकरण, अक्सिजन प्लान्टहरूको सञ्चालन तथा स्वास्थ्यकर्मी परिचालनको प्रबन्ध मिलाइएको जानकारी दिनुभएको छ। अतिरिक्त एम्बुलेन्स शववाहन खरिदका लागि 1 करोड 28 लाख रुपैयाँ पठाइसकिएको छ। प्रदेशमा अक्सिजन अभाव हुन नदिन प्रदेशका 8 जिल्लामा अक्सिजन प्लान्ट स्थापना भइसकेको जानकारी पनि दिनुभएको छ। नेपालमा थप 6734 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 17,465 जनामा गरिएको परीक्षणमा 6734 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 30,877 पुगेको छ। गएको 24 घण्टामा कोरोनाका कारण 3 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा अहिलेसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,623 जना पुगेको छ। गएको 24 घण्टामा 547 जना कोरोना संक्रमित निको भएका छन्। यस्तै 24 घण्टामा 1,43,360 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा कोरोनाको खोप लगाउनेको संख्या 2,81,08,860 जना पुगेको छ। यसमध्ये 1,58,95,828 जनाले एक मात्रा र 1,22,13,032 जनाले दुवै डोज खोप लगाएको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणको दर निरन्तर उकालो लागिरहेको छ। संक्रमणको नियन्त्रणका लागि अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीहरू पनि संक्रमित हुने क्रम बढिरहेको छ। आज हामीले दाङमा स्वास्थ्य क्षेत्रमा काम गर्ने केहीलाई आफूलाई सुरक्षित राख्दै कसरी काम गरिरहनु भएको छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सर्वप्रथम त मास्क अनिवार्य लगाउनुपर्छ सबैजनामा। नेपालीहरूले चाहिँ कतिपय गाउँमा मास्क लगाउँदैनन्, मास्कलाई नाकको तल लगाउँछन्। मास्क त कम्पलसरी लगाउने र स्वास्थ्य कर्मीले नै सिकाउनुपर्छ मास्क कसरी लगाउने भनेर। त्यसपछि हात धुनुपर्छ र बारम्बार मास्क लगाइसकेपछि चाहिँ त्यहाँ टच गर्दै तल झार्दै त्यही मास्क फेरि रियुज गर्दै गर्दै लगाउनु भएन। त्यसपछि सेनिटाइजर कम्पलसरी गर्नुपर्छ, लगाउनुपर्छ र स्वास्थ्य कर्मी भएको हुनाले चाहिँ if Omicron फैलेपछि चाहिँ हामीले चाहिँ अनिवार्य पेसेन्टको अगाडि आउनुभन्दा अगाडि चाहिँ पिपिई सेट चाहिँ कम्पलसरी गराउनुपर्छ।
बिरामीहरूको लागि आउँदै गर्ने बाटोमै धारा अनि साबुन राखेर पहिल्यै साबुन पानीले राम्रोसँग हात धुने अनि अनिवार्य रूपमा मास्क लगाएर आउने भनेर बिरामीहरूलाई सजेस्ट गरेको हुन्छ। अनि हामीले पनि बारम्बार सेनिटाइजर गरिरहने, मास्कहरू युज गर्ने।
सबभन्दा पहिले त म इमर्जेन्सी डिपार्टमेन्ट भएको कारणले गर्दाखेरि बिरामी आएपछि अब यो ओमिक्रोन भाइरसको साइन सिम्टम देखाएको कारणले गर्दा नि अब जो व्यक्तिलाई नभएको लक्षण नदेखाएको व्यक्तिलाई पनि पहिले त अब सबभन्दा पहिले त PCR test नै गर्न लगाउने। अब पेसेन्ट आउने बित्तिकै पहिला उसलाई छुनुभन्दा पहिले, पेसेन्टलाई छुनुभन्दा पहिले सेनिटाइजर प्रयोग गर्ने, मास्कको प्रयोग गर्ने, अनि त्यो मास्कलाई फेरि एकचोटि छोइसकेपछि प्रयोग गरिसकेपछि त्यसलाई रियुज नगर्ने।
मास्क लाउन भन्ने र हामीले पनि मास्क लाउनुपर्छ र सेनिटाइजर युज गर्नुपर्छ हैन। सेनिटाइजर युज गरेर पिपी पनि युज गर्नुपर्छ। त्यो युज गरेर आफू चाहिँ प्रोटेक्ट भएपछि बल्ल हामीले चाहिँ बिरामीसँग हैन कुरा गर्ने, बिरामीलाई के भएछ, कसो भइरहेछ, उहाँलाई के छ समस्या भनेर सोध्ने हैन।
सुरुमा त पेसेन्ट आयो भने चाहिँ उसलाई चाहिँ राख्ने हैन, आफूले यत्तिकै खाली हातले नछुने, सेनिटाइजर आफूले लगाउने, ग्लोभ्स युज गर्ने, मास्क युज गर्ने, अनि त्यसपछि बिरामीहरूको स्याम्पल कलेक्सन गर्ने।
पहिले अपनाएको सावधानीहरू जे डिस्टेन्स मेन्टेन गर्ने, मास्क प्रयोग गर्ने, सेनिटाइजर रेगुलर प्रयोग गर्ने, अनि स्वास्थ्यकर्मी र बिरामीहरूको शौचालयहरू छुट्टा छुट्टै प्रयोग गर्नेदेखि लिएर अति जटिल किसिमका बिरामीहरू छ भने पिपीहरू चाहिँ रेगुलर प्रयोग गर्ने अस्पतालले व्यवस्था मिलाइदिएको छ। त्यही अनुसार अहिले उपचार पद्धति अगाडि बढिरहेको छ।
हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना विधिपूर्वक गरिने स्वस्थानी व्रत एवं माघ स्नान आजदेखि सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन हातगोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात गरिन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीचको संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा छ। आजदेखि एक महिनासम्म काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको साखुको साली नदीमा माघ स्नान सहित माधव नारायणको मेला हुने गर्छ। प्राचीन कालदेखि लाग्दै आएको मेलामा यस वर्ष भने कोरोनाका कारण धेरै चहल पहल नहुने भएको छ। सुदूरपश्चिममा आज उत्तरायण पर्व मनाइएको छ। माघ महिनाको तेस्रो दिन चलिरहँदा प्रदेशको थारू बस्तीमा माघी पर्वको रौनक कायम रहेको बेला पहाडी समुदायले उत्तरायण पर्व मनाइरहेका छन्।
माघ 3 गते कैलालीका पहाडी समुदायले उत्तरायणी पर्व मनाएका छन्। वर्षभरि काम गर्ने महिलाहरू यस दिन सबै कामबाट फुर्सद निकालेर रमाइलो गरिरहेका छन्। स्थानीयवासी सबै आआफ्नो पाइक पर्ने ठाउँमा जम्मा भई नजिकैको खोला, जंगल तथा डाँडाकाँडामा खाना पकाई खाने तथा दिनभरि सुदूरपश्चिमेली देउडा खेल खेल्ने र रमाइलो गरी उत्तरायणी पर्व मनाइरहेका छन्।
गाउँघरकी आफ्नो दिदी बहिनी जति देउरानी जेठानी आए उही दिन गीत गाउने गीत गाउँछन्, खेल लाउने खेल लाउँछन्। क्याकि हाम्रो परम्परादेखि पहिलादेखिको चल्या चलन हो।
विगतमा यो पर्वको विशेष महत्व हुने गरेको थियो। यस दिन बालबालिकाहरूले गुडिया बनाएर बेहुला बेहुलीको खेल खेल्ने, पाको उमेरकाले देउडा खेल्ने र सबैजना आफ्नो घरबाट चामल पिठो लिएर नदी छेउ खाना बनाएर खाने गर्दथे। पहाडबाट तराई झरेका केहीले मात्रै यो पर्व मनाउने गरेको कैलालीको धनगढी उपमहानगरपालिका 13 की खेमादेवी भट्टले बताउनु भएको छ।
पहाड त ठुल्लै खेल खेल्दथे, उही तेल लैजान्थे, गुड लैजान्थे, घर है तेल गुड आफ्ना घर घर पानी कि जर्किन आफ्ना आँसी जेउडा लैजाएर त्यहाँ पूजा गर्दथे। तिनीहरू आँसी जेउडाको त्यही दिन वन काट्यो भने वन उजड्डे भनी बेर सेउला नलाउने दरुवा नअद्दे कि थे त्यही दिन खाली बन जाएर हम त भोज बनाएर खाने त्यही खेल्ने।
यस दिन विवाह भएर आफ्ना घर गएकी छोरी बहिनी बोलाई दान दक्षिणा दिएर उत्तरायणी मनाइने गरिन्छ। यस दिन दिनभरि डाँडाकाँडामा नै रमाई त्यहाँ खानामा मासको पिठोको बटुक, सुदूरपश्चिमेलीको मासबाट बनेको प्रख्यात दाल, डुब्का, भात, सेलरोटी पकाउँदै सबै एकै ठाउँमा बसेर खाना खाने तथा आगन्तुक पाहुनालाई पनि खुवाउने चलन रहेको स्थानीयले बताएका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर,
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा, हरेक परिस्थितिमा,
नीति, विधि र प्रतिनिधिका कुरा,
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तराईका जिल्लामा केही दिन यता लागेको बाक्लो हुस्सु कुहिरोले चिसो बढेको छ। केही दिनदेखिको बाक्लो हुस्सु कुहिरोका कारण विशेष गरी पश्चिम तराईको जनजीवन प्रभावित बनेको छ। न्यूनतम तापक्रम खासै नघटे पनि अधिकतम तापक्रम लगातार घट्दो छ। नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रमा अधिकतम तापक्रम घटिरहेको छ। नेपालगञ्जको अधिकतम तापक्रम 13.8 डिग्री सेल्सियससम्ममा झरेको छ। यस्तै धनगढीको तापक्रम पनि 14.5 डिग्री सेल्सियससम्म पुगेको छ। चिसो बढ्दा दैनिक ज्याला गरी गुजारा चलाउने मजदुर सबैभन्दा धेरै समस्यामा परेका छन्। चिसो छल्न सार्वजनिक ठाउँ तथा चोक चोकमा आगो बालेर ताप्न थालिएको छ। यस्तै देशका अन्य ठाउँमा पनि हुस्सु कुहिरो लागेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 18का सालघाडीमा रहेका सुकुम्बासीहरूको दैनिकी थप कष्टकर बनेको छ। दैनिक ज्याला मजदुरी गरेर जीवनयापन गर्दै आएका सुकुम्बासी बस्तीका बासिन्दाहरूलाई चिसो मौसम बढेसँगै थप शास्ति भएको हो।
भीमदत्त नगरपालिका 18 सालगाडीमा रहेका सुकुम्बासीहरूको दैनिकी थप कष्टकर बनेको छ। दैनिक ज्याला मजदुरी गरेर जीवनयापन गर्दै आएका सुकुम्बासी बस्तीका बासिन्दाहरूलाई चिसो मौसम बढेसँगै थप शास्ति थपिएको छ। खानपानकै अभाव भोगिरहेका सुकुम्बासी बस्तीका बालबालिका र वृद्धवृद्धा न्यानो लुगाको अभावमा बढी प्रभावित भएका छन्। साँझ खाना खाएर बिहान के खाने भन्ने चिन्ता रहेको सुकुम्बासी बस्तीका बासिन्दाहरूले बालबालिका र वृद्धवृद्धाका लागि न्यानो लुगा किन्न सकेका छैनन् भने कोरोना सङ्क्रमण बढ्न थालेपछि मजदुरी नै नपाइने हो कि भन्ने चिन्ताले थप सताउन थालेको छ। बर्सातमा ढलको पानी बस्तीमा पस्ने र हिउँदमा कठाङ्ग्रिएर बस्नुपर्ने बाध्यता रहेको भन्दै सरकारले रोजगारी र बसोबासको व्यवस्था गरिदिनुपर्ने उहाँहरूको भनाइ रहेको छ।
हेर्दैन कि हामीलाई यतातिर न बच्चाहरूको व्यवस्था हुन्छ न कसैको व्यवस्था हुन्छ। हामीले दिनभरि काम गरेर साँझ खान पुग्छ क्या सर हामीलाई। हामीले यो कमाएर स्टक राख्न सकिन्न भित्र। अब कमाएर स्टक राख्ने भए त यहाँ किन बस्ने सुकुम्बासीमा? अब सरकारले केही पनि त्यस्तो केही पनि गर्दैन कि। पुरा बजारभरिको पुरा ढल यसैमा आउँछ, या पुरा तल भिजाएर होइन, बर्खातिर मच्छर आउने न त्यस्तो के हुने न आयो गर्ने न केही गर्ने केही पनि हुँदैन।
न्यानो लुगा नै किन्न नसक्दा बालबालिका बिरामी पर्ने गरेकाले सरकारको सहयोग आवश्यक रहेको उहाँहरूको भनाइ रहेको छ।
अब यो कसैको छ, कसैको आमा बाबा काम धन्दामा जान्छन्, काम गरे बच्चाहरूको सोर्स स्याहार हुँदैन, उनीहरूको चिसो मौसममा यस्तो हुन्छ कि अब बच्चा बिहाली परेका हुन्छन्, उनको खानालाई पुग्दैन, लाउनलाई पुग्दैन भने बच्चालाई छोडेर त जानै पर्यो।
सरकारलाई त यसरी थोडा थोडा सबै समस्या हेरिदियो भने सजिलो हुन्थ्यो सबैलाई। अब बच्चाहरूलाई त्यस्तै समस्या छ, बच्चाहरूको पनि त्यही समस्या छ।
अहिले संवेदनशील स्वास्थ्यको विषयमा चाहिँ बालबच्चादेखि र बुढा मान्छेहरू जाडोको समयमा चाहिँ साह्रै बिजोगको अवस्थामा छन् र त्यसै अवस्थामा पानी पनि अब पानी परे अवस्थामा त साह्रै चाहिँ एकदमै बिजोग अवस्था छ, न हिटर छ न चाहिँ अब उहाँ दाउरा चलाउनलाई दाउरा नै छ, किनेर चाहिँ दाउरा चलाउने उहाँहरूको आर्थिक अवस्था नै एकदमै बिजोग छ र फेरि अब बालबच्चाहरू स्कुल पनि जान सकिरहेको छैनन् अहिले लकडाउनले गर्दाखेरि। अब त्यो पनि स्वास्थ्यको जोखिमले गर्दाखेरि अब त्यो दण्डलाई त्यसलाई पनि पालना गर्नु पर्यो।
पटक पटक सुकुम्बासी समस्या समाधान आयोग बने पनि कञ्चनपुर जिल्लामा रहेका सुकुम्बासीहरूको समस्या भने अझसम्म समाधान हुन सकेको छैन। सालघाडीमा मात्र 700 भन्दा बढी सुकुम्बासी परिवार बसोबास गर्दै आएका छन् भने जिल्लाभरिमा 3000 भन्दा बढीको सङ्ख्यामा सुकुम्बासीहरू रहेका छन्। चिसोका कारण बालबालिका र वृद्धवृद्धहरूलाई रुगाखोकी, ज्वरो, निमोनिया जस्ता रोगहरू देखिन थालेका छन्। बस्तीभित्र सरसफाइको पनि अभाव देखिएको छ। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
गुल्मीमा यो वर्ष सुन्तला उत्पादनमा वृद्धि भएको छ। गत वर्षभन्दा 12.4% उत्पादनमा वृद्धि भएको हो। गुल्मीमा व्यावसायिक रूपमा सुन्तला खेती गर्नेको संख्या बढेपछि सुन्तला उत्पादनमा समेत वृद्धि भएको हो।
गुल्मी जिल्लामा यस वर्ष 5936 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। गत वर्ष 5279 मेट्रिक टन सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। गत वर्ष 491 हेक्टर क्षेत्रफलमा सुन्तला उत्पादन गरिएको थियो भने यस वर्ष 539 हेक्टरमा सुन्तला उत्पादन गरिएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत नवराज भण्डारीले बताउनुभयो। उत्पादकत्व गत वर्ष 10.75 मेट्रिक टन र यो वर्ष 11.20 मेट्रिक टन उत्पादकत्व रहेको छ। यो वर्ष उत्पादन बढ्नुमा उत्पादन क्षेत्रफल वृद्धि, फल पातलो भए पनि फलको आकार ठूलो भएको, बगैँचा व्यवस्थापन सचेतना बढ्नु, मौसम अनुकूलता हुनु र फल्ने बोटको संख्या वृद्धि भएको भण्डारीले बताउनुभयो।
गत वर्ष 2077 सालमा त्यति बेला अलिकता मौसम प्रतिकूल भयो, त्यो चाहिँ नि फुल झऱ्यो, हावा लाग्यो, हावाहुरी आयो, असिना लाग्यो कारणले गर्दाखेरि अलिकता उत्पादन कम भयो भने यो वर्ष चाहिँ नि गत वर्षभन्दा 12%ले उत्पादन वृद्धि भएको अवस्था छ। सरसर्ती हेर्दाखेरि किसानले आफै स्वयं उत्पादन बढेको चाहिँ नि महसुस गरेका छैनन्, तर चाहिँ नि पातलो फलेको, दाना बढी लाग्यो, जसले गर्दा फलको तौल पनि बढ्यो, फल रसिलो पनि भएको कारण पनि एक नम्बर कारणमा उत्पादन बढ्यो भने दोस्रो नम्बरमा विगतमा भन्दा यो वर्ष चाहिँ नयाँ बोटहरू फल्नेको सङ्ख्या बढ्यो। यी र बगैँचा व्यवस्थापनमा पनि बिस्तारै केही न केही रूपमा किसानहरू अलिकता सचेतना वृद्धि हुँदै गयो। मलखाद व्यवस्थापन, काँडछाँट व्यवस्थापन, रोगकिरा व्यवस्थापनले गर्दाखेरि उत्पादन वृद्धि भएको अवस्था हो।
अहिले करिब 10 करोड 80 लाख सुन्तलाबाट आम्दानी हुने अनुमान गरिएको छ। जिल्लाका सबै पालिकाहरूमा सुन्तला खेती गरिएको छ, तर उत्पादनको हिसाबले पकेट क्षेत्र निर्धारण गरिएको छ। मुसिकोटको ददल्का, सत्यवतीको लिम्गा, भारसे र ठुलो लुम्पेक, कालीगण्डकीको अर्बेनी, जयखानी, छत्रकोटको हुङ्गा, श्रृङ्गा, लुम्सा र हर्दिनेटा सुन्तला पकेट क्षेत्र हुन्। गुल्मी दरबारको गौडाकोट, जुगुम, रेसुङ्गा नगरपालिकाको भाडगाउँ, अर्खाले, भुवनपानी, बालकाटे, धुरकोटको पिपलधारा, नयाँगाउँ, हाडाडे, रस्थल, बस्तु, मदानीको भनभने, पुरकोट the pocket क्षेत्र रहेका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
पकेट क्षेत्र मानिएको क्षेत्रमै यस वर्ष मह उत्पादन घटेको छ। सरकारले केही वर्षदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत मौरी जोन कार्यक्रम सञ्चालन गरेर किसानलाई अनुदान तथा प्राविधिक सहयोग गर्दै आएको छ, तर मह उत्पादन भने घटेको छ। जाजरकोटमा गत वर्ष करिब 10 टन मह उत्पादन भएकोमा यस वर्ष 1 टन मात्र उत्पादन भएको कृषि प्राविधिक तथा कृषि विकास कार्यालयका सूचना अधिकारी टोपेन्द्र नेपालीले बताउनुभयो। जाजरकोटमा 1100 भन्दा बढी किसानले मौरी पालन गर्दै आएका छन्। व्यावसायिक रूपमा मौरी पालन गर्दै आएका किसान मह उत्पादन घटेपछि चिन्तित भएका छन्। गत असोज कार्तिक महिनामा धेरै पानी परेपछि चिउरी र अन्य फूलको रस पकाउँदा मह उत्पादन हुन नसकेको बताइएको छ। जिल्ला कृषि विकास कार्यालय जाजरकोटले फूल पर्याप्त नहुँदा उत्पादन घटेको जनाएको छ। मौरीलाई चरन क्षेत्रको अभाव, वन विनाश, अतिक्रमण, जलवायु परिवर्तन लगायतका कारण मह उत्पादन घट्दै गएको कार्यालयको भनाइ छ। मह उत्पादन घटेपछि मूल्य भने वृद्धि भएको छ। जाजरकोटमा गत वर्ष प्रति किलो 600 रुपैयाँ मूल्य पर्ने मह यो वर्ष प्रति किलो 1000 हाल्दा पनि नपाउने अवस्था छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र।
दृश्यहरूको भिडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कपिलवस्तु प्रहरीले पुस महिनाभर 87,63,000 रुपैयाँ राजस्व संकलन गरेको छ। पुस महिनाको तथ्याङ्क सार्वजनिक गर्दै जिल्ला प्रहरी कार्यालयले भन्सार छली र ट्राफिक कारबाहीबाट उक्त रकम संकलन भएको जनाएको छ। प्रहरीका अनुसार भन्सार छली शीर्षकतर्फ 66,87,000 र ट्राफिक कारबाहीबाट 20,75,000 रुपैयाँ राजस्व संकलन भएको छ। गत आर्थिक वर्षको सोही महिनामा कपिलवस्तु प्रहरीले ट्राफिक कारबाहीबाट 17,92,000 रुपैयाँ संकलन गरेको थियो। यस्तै भन्सार छलीतर्फ गत वर्षको पुसमा 30,22,000 रुपैयाँ संकलन भएको थियो। कार्यक्रममा कपिलवस्तुका प्रहरी प्रमुख एसपी दानबहादुर कार्कीले कोरोना नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रम र उपचारमा सहजताको लागि स्वास्थ्य क्षेत्रसँग समन्वय गर्ने, पुराना फर्च्यौट हुन बाँकी पेन्डिङ मुद्दा अनुसन्धान तथा कारबाही गरिने समेत बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।